नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेसन फर 2082 बाट चाहिँ क्यास फ्लो स्टेटमेन्टबाट एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि एउटा जानकारी जोड्न चाहे, हामीले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेका छौँ। त्यो क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले चाहिँ यो क्वेसन सल्भ गर्न गइरहेका छौँ क्यास फ्लो स्टेटमेन्टको र भेरी सर्ट क्वेसनमा सोधेको एउटा क्वेसन सल्भ गर्नेछौँ है त। क्वेसन हामीलाई चाहिँ यस प्रकारले दिएको छ। From the following information calculate cash flow from operating activity under indirect method भनेको छ। हामीले इन्डाइरेक्ट मेथडबाट चाहिँ क्यालकुलेट गर्नुपर्ने छ, जसमा चाहिँ नेट प्रफिट दिएको छ 50,000, profit on sales of assets भनेर 5,000 दिएको छ, इन्क्रिज इन एकाउन्ट पेबल भनेर 15,000 दिएको छ। यसबाट चाहिँ हामीले चाहिँ अपरेटिङ एक्टिभिटी क्यालकुलेट गर्न छ इन्डाइरेक्ट मेथडबाट है। ल, अब सुरुमा चाहिँ फर्मेट भनेको पार्टिकुलर एमाउन्ट नै हुन्छ। यो इन्डाइरेक्ट मेथडमा चाहिँ हामीले सबैभन्दा सुरुमा के लेख्नुपर्छ भन्दा नेट प्रफिटलाई लेख्नुपर्छ। यसलाई कहिलेकाहीँ नेट इन्कम भनेर पनि दिन्छ, एउटै हो कुरा है। नेट प्रफिट यहाँनिर क्वेसनमा कति दियो भने 50,000 दिएको छ, हामीले यहाँनिर लेखिदियौँ है त। त्यसपछि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यहाँ ठ्याक्कै इन्डाइरेक्ट मेथड हो, यो उल्टो मेथड हो। यसमा नाफाहरूलाई चाहिँ लेस गरिन्छ अर्थात् इन्कमलाई लेस गरिन्छ, एक्सपेन्सेसलाई जोडिन्छ है। त्यही भएको हुनाले हामीले यहाँनिर लेस गर्छौँ। नन अपरेटिङ इन्कम हाम्रो छ एउटा profit on sales of assets है, यो नन अपरेटिङ इन्कम हो, यसलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। जुन 5,000 दिएको छ क्वेसनमा, यसलाई हामीले लेस गर्छौँ। यस्तै गरी यहाँनिर इन्क्रिज इन एकाउन्ट पेबल दिएको छ, यो चाहिँ ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज बढ्यो रे। एकाउन्ट पेबल भनेको ल्याबिलिटिज हो, एक ल्याबिलिटी बढ्यो भने प्लस गरिन्छ क्यास फ्लोमा। त्यही भएर यहाँनिर लेखौँ इन्क्रिज इन एकाउन्ट पेबल, जुन कति बढेको छ भन्दाखेरि 15,000 हामीलाई दिएको छ। ल, अब यति गरिसकेपछि यहाँनिर हाम्रो एन्सर आउँछ। यसलाई भन्छ net cash flow from operating activity है। यहाँनिर कति आयो त भन्दाखेरि यो 60,000 आयो है। यहाँनिर माथिपट्टि लेखौँ, यो चाहिँ इन्डाइरेक्ट मेथड, यहाँनिर ब्राकेटमा लेखिदिउँ इन्डाइरेक्ट मेथडबाट आएको है, इन्डाइरेक्ट मेथड है त। ल, इन्डाइरेक्ट मेथडबाट हाम्रो टोटल कति आयो त net cash flow from operating activity भन्दा 60,000 रुपिज आयो। यसरी आजको यो क्लासमा हामीले चाहिँ यो क्यास फ्लोको भेरी सर्ट क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।